भयो चारो। आँटो मिलाउनुपर्छ रे। ये रंग है जो रोशनी है। पहिला दाल हालेँ, पानी ठक्कै उम्लिरहेको छ। कालो दाल चाहिँ मलाई यति साह्रो मनपर्छ। यसमा चाहिँ मैले प्याज र लसुन काटेर हालिदिएँ। साथै मैले यसमा चाहिँ आज सिद्रा पनि हालिदिँदैछु। त्यसपछि आयो बेसार, त्यसपछि नुन, त्यसपछि मैले अलिकति रिफाइन हालिदिएँ। अनि यसमा चाहिँ मैले पानी हालिदिएँ। अब बिच्चो लगाइदिन्छु। अब तितेबीतर्फ लागौँ।
पर घरमा फलेको यो तितेबी?
पर घरमा फलेको, अलिक उयो भएछ, पाकेछ।
पानी हालेर एकछिन बोइल गरिदिउँ। लु, अब चाहिँ मसला बनाउँछु। अनदेखी अनसुनी।
स्वर त तिम्रो पनि दामी छ है, आम्मामा। इन्डियन आइडलमा जानुपर्छ होला है पनि।
अदुवाको रस खाएको यस्तै हो। दामी छ है तर यो स्वर चाहिँ।
अझै तिमीले बिहान बेलुका उयो खानुपर्छ, कोदोको खोले खानुपर्छ, स्वर खोलिन्छ।
हो त।
साँच्चै भनेको हो।
साँच्चै नै त, साँच्चै नै, साँच्चै नै।
चिसोहरू चाहिँ नखाऊ है ल, आइसक्रिमहरू, चिसो पानीहरू चाहिँ।
र त उम्लेको मात्रै खान्छु त पानी।
स्वर यस्तो मिठो छ नि त, आम्मामा।
दामी छ नि त। म त सादा पकाइदिन्छु, त्यति पनि मरमसला एकदम कम। अब चाहिँ यसलाई चाहिँ म कुच्याउँछु। अलिअलि यो पनि कुच्याइदिन्छु नि त आज चाहिँ, प्याज पनि। यसलाई चाहिँ मिहिन गर्नु हुँदैन कि, हल्का मात्रै दरदरा बनाउनुपर्छ, दरदरा। ठिक्कैको भयो। यसमा चाहिँ एकछिन पानी तोरी यो चाहिँ है, त्यसपछि अलिकति म तिल पनि हालिदिन्छु यसमा। तिल र तोरीको कम्बिनेसन गरेर चाहिँ एकदम मजाले यसलाई भुटेर चाहिँ तितेबीमा हाल्नुपर्छ। माथिबाट टक्कै तितेबीमा हालिदिनुपर्छ। यसलाई चाहिँ अब एकैछिन सेलाएर राख्नु पर्यो। यो सेलियो। अब म चाहिँ यसलाई काटिदिँदैछु। तपाईँहरूको इच्छा जत्रो साइज बनाउँदा पनि हुन्छ। मैले चाहिँ यत्रो बनाएको छु। मलाई चाहिँ तितेबी यसरी पकाएको साह्रै मनपर्छ। तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नुहोला। यसो गऱ्यो भने चाहिँ साह्रै तितो पनि हुँदैन, छिटो पनि हुन्छ। म चाहिँ रिफाइन हालिदिएँ। तितेबीमा त अलिकति हाल्नु पऱ्यो नि त हो, अलिक धेरै। म चाहिँ आज अलिकति ज्वानो पनि हालिदिएको छु है। अन्त अघि मैले पिसेको यो चाहिँ हल्का मात्रै पिस्नुपर्छ है, त्यही भएर हल्का पिसेको प्याज र लसुनको पेस्ट पनि भन्नु भएन यसलाई त, प्याज र लसुन हल्का पिसेको। एकछिन यसलाई खरिनु दिउँ। मैले यसमा हालिदिएँ बेसार, अलिकति धुलो खुर्सानी है। हाल्दैछु तितेबी, मैले काटेको तितेबी हालिदिएँ। एकछिन यसलाई भुट्नुपर्छ। ठन्डाले गर्दा के उयो गर्नै पर्दैन। यो चाहिँ मैले अघि भुटेको तोरी र तिल।
त्यति यस्तो भइसकेछ। अब यसमा चाहिँ म तिल र तोरीको धुलो हालिदिँदैछु। दाल चाहिँ मेरो यतिको भएको छ। ए हेर्नु, यस्तो दामी पाक्यो। यसलाई चाहिँ हल्का मात्रै फिर्के लगाउँछु।
यो चाहिँ हाम्रो परम्परा है। है दिपिका?
चुल्हामा चढाउनुपर्छ नि।
हामीलाई अग्निदेवले पकाएर दिनुहुन्छ अरे नि त। त्यस कारणले सर्वप्रथम चाहिँ अग्निदेवलाई नै चढाउनु पर्यो। आम्मा, हेर्दै खाउँ खाउँ लाग्यो नि हौ।
झऱ्यो त।
सुरु गरिदिउँ ल दिपिका।
Okay, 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 okay. खाउँ है।
यहीँ राखिदिनु पऱ्यो, तातो हुन्छ नि चुल्हाले। खाउँ है ल। सिद्रा कस्तो मिठो भयो त। दामी।
सिद्रा हालिदिएको नि त आज चाहिँ कालो दालमा, दामी भएछ।
दामी भएछ नि।
दामी भएछ है। साह्रै पिरो भएन है? कहाँ गयो आज बेलु, छैन त।
कहाँ गयो?
छिटो खान्छ हौ दिपिका।
हुन्छ, बिस्तारै खान्छु म।
साह्रै मिठो दामी बनाएछ है। लु, मैले सकेँ ल, बिस्तारै खाऊ है तिमी चाहिँ ल।
हुन्छ।